राम्रै थियो। अब 9 वर्ष भयो बिहे भएको पनि।
तपाईँले तपाईँको श्रीमानलाई खुसी बनाउन सक्नु भएन कि हो?
अब मैले चाहिँ के गरेर खुसी बनाउनु, खुसी त मैले बनाएकै थिएँ कस्तो
माया दिनु भएन होला, उसको इच्छा आकाङ्क्षा बुझ्नु भएन होला।
होइन। अब के को माया नदिनु र, अब खै त्यस्तो हुनुहुन्न थियो।
एक वर्ष लभ परेको माया दिनु भने तपाईँले त भरपुर माया दिनुभएको थियो नि, होइन?
हो, दिएको हो।
अनि अहिले श्रीमानले गाउँकै चाहिँ अर्को एक बहिनी लिएर हिँडेपछि अहिले तपाईँ कसरी बसिरहनु भएको छ?
म अहिले कसरी बस्नु र त्यहाँ अब घरमै अब एक ठाउँ त्यहीँनिर मेरो दिदीले पहिले काम गर्नुहुन्थ्यो होइन कुखुरा फारममा। म त्यहीँ अब दिदी विदेश जानुभएको छ अनि म त्यहीँनिर काम गर्छु,
काम गरिरहनु भएको छ, जीविका चलिरहेको छ।
चलाइरहेको। हजुर,
कति बिहे गरेको कति वर्षसम्म सँगै रहनुभयो र त्यसपछि बुढाले तपाईँलाई धोका दियो?
बिहे गरेको 9 पुगेर अस्ति फागुनदेखि 10 लाग्यो।
10 वर्ष।
अब यो फागुनदेखि 9 पुगेर 10 लाग्छ।
बाफ्रे,
अनि चाहिँ उहाँको र मेरो सम्बन्ध बिछोड भयो।
10 वर्षसम्म सँगै बसेको श्रीमान श्रीमतीको छुटानाम हुनु भनेको त्यो त साह्रै नराम्रो कुरा हो। त्यो
खोइ अब त्यस्तै हुनु भएन नि त। अब के
कहाँनिर चुक्नुभयो तपाईँहरू?
खोइ काहीँ पनि हामी त त्यसरी चुकेका छैनौँ। अब उहाँले के गर्नुभयो भनेदेखि अब त्यसरी लाग्नु भएको रहेछ। अनि के भन्नुभयो भनेदेखि पहिले जाँदाखेरि चाहिँ भैँसी किन्ने न्यु भयो हामी दुईजनाको होइन, घरबाट भैँसी पहिले पनि, हजुर भैँसी पहिले पनि अब भैँसी ल्याइराख्नुहुन्थ्यो राम्रोसँगले, अनि व्यवहार पनि राम्रै गर्नुहुन्थ्यो।
भैँसी किन्न
अनि यसपालि चाहिँ पोहोर साउनदेखि यता चाहिँ के
चार खुट्टे भैँसीको व्यापार गर्नुहुन्थ्यो?
व्यापार होइन, घरमै खानाका लागि ल्याउँथ्यौँ।
ए,
अनि यसपालि चाहिँ के भन्नुभयो, दुध खानाका लागि अब छोराहरू आमा बुवा खानुहुन्छ नि त, अनि त्यही भएर अनि भैँसी किन्न भनेर गएको हामी दुवैजना।
दुध खाना कि मासु खाना? दुध खाना।
अनि लु दुवैजना जाऊ भनेर बुवा मम्मीले भन्नुभयो। अनि त्यहाँबाट जाँदाखेरि रामपुर बजारमा पुग्यौँ। अनि पुगिसकेपछि चाहिँ अब उनीहरूको पहिलेदेखि साउनदेखि नै उसँग लागेको रहेछ। अनि
ए, लागेकै रहेछ? केबाट लागेको रहेछ? लागेको
त्यो केटीसँग अब बोलचाल रहेछ, मलाई त थाहा भयो
फोनबाट लागेको कि फिजिकल?
फिजिकलबाटै फोनबाटै पनि।
ए, जिउबाटै लागेको रहेछ।
हजुर।